नौलखा महल छ, जो चाँदीको सिक्कामा 9 लाखमा बनाएको।
कल्चरल वाइब और अच्छे से मतलब प्राकृतिक फील और यहाँ का रिलीजियन बहुत ही अच्छा है।
सम्पूर्णमा न्यानो नमस्कार, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ म जनकपुर धाममा छु, देख्न सक्नुहुन्छ। अहिले म भर्खरै जानकी मन्दिर आइपुगेँ। जय जय श्रीराम। यता दाजु हुनुहुन्छ, उहाँले चाहिँ यो जानकी मन्दिरको बारेमा मजाले डिटेलमा हजुरहरूलाई भन्नुहुनेछ। दाजु।
हेलो नमस्ते। यो जानकी मन्दिर, यो जानकी मन्दिरको कहानी जो टिकमगढको महारानीले थियो नि, त्यसैले बनाएको। यो नौलखा महल छ, जो चाँदीको सिक्कामा 9 लाखमा बनाएको। नौलखा महल भनिन्छ यसलाई। यसको नाम तीनवटा नाम छ, नौलखा महल, राजा जनकजीको राजबारा अनि जानकी मन्दिर। जो टिकमगढको महारानी थियो, त्यसलाई जसलाई सन्तान नभएको उसले मन्नत मागेको थियो कि मलाई सन्तान हुन्छ भने म राजा जनकजीको लागि एउटा भव्य महल बनाउँछु। त्यसलाई मन्नत पुरा भएपछि उसले मन्दिर बनाएको नौलखा महल, जानकी मन्दिर।
मैले चाहिँ उत्तर प्रदेशदेखि आउनुभएको एकजना यात्रीलाई भेटेँ होइन। उहाँ चाहिँ कौन सी जग्गा?
यूपी।
यूपी कौन सी जग्गा?
बहराइच।
बहराइच। कुछ कह दीजिए, आपको यहाँ नेपाल में आके कैसा लगा? हाँ।
नेपाल में एकदम कल्चरल वाइब और अच्छे से मतलब प्राकृतिक फील और यहाँ का रिलीजियन बहुत ही अच्छा है। बस, और यहाँ तो आके मज़ा ही आ गया।
नेपाल में आप कौन सी कौन सी जगह घूमे अभी?
अभी तो हम यहीं आए, इस मंदिर पे आए। इससे पहले एक जहाँ वहाँ पे क्या कहते हैं, अरे हाँ, अभी जाना है वहाँ पे।
पशुपतिनाथ? हाँ। अभी जाना है। हम तो पशुपतिनाथ से आया।
पशुपतिनाथ का?
हाँ।
काठमाडौँ क्या?
हाँ, काठमाडौँ से।
चलिए हम चलते हैं।
हाँ, ठीक है, ठीक है।
कहाँ से आए हो?
काठमाडौँ।
काठमाडौँ से?
हाँ।
खींचो फोटो खींचो।
म बारा हजुरहरूको जिल्ला पनि आउँछु म।
बारा जिल्ला आउनु न गढीमाईतिर।
गढीमाई मेला कहिले लाग्छ त्यहाँनिर चाहिँ?
5 वर्षमा एकचोटि लाग्छ, 5 वर्षमा एकचोटि लाग्छ।
शनिबार पनि मेला लाग्छ।
त्यस्तै हुन्छ भिड।
त्यस्तै हुन्छ?
Any time, any time.
Okay, अब म आउँछु 2-4 दिनमा त्यहाँ पनि। अनि हाम्रो दाजुहरू हुनुहुन्छ यतातिर चट्ट लाएर है, मजाले नेपाल घुम्दै हुनुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर जुन अहिले भजन कीर्तन भइरहेको छ, जुन डान्स भइरहेको छ, उहाँहरू चाहिँ गुजरातदेखि आउनु भएको रहेछ। यो चाहिँ गुजरात द्वारिकादेखि आउनु भएको रहेछ उहाँहरू चाहिँ। उहाँ चाहिँ जानकी मन्दिरमा यसरी भजन कीर्तन गर्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ। उहाँको परम्परा, उहाँको संस्कृति यहाँ जानकी मन्दिरमा देखाउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ होइन। एकदम खुसी लाग्यो। मैले चाहिँ यस्तो डान्सहरू यस्तो चाहिँ देखेको थिएन होइन। यो चाहिँ गुजरात त्यो पनि द्वारिकादेखि आउनु भएको उहाँहरू सबैजना।
अहिले चाहिँ म यो जनकपुर मन्दिरको ठ्याक्कै पछाडितिर छु होइन। अनि यहाँनिर चाहिँ हाम्रो दाजुले एउटा राम्रो चिज बनाउँदै हुनुहुन्छ, घिउरी मिठाई। यो चाहिँ मैले जीवनमा पहिलोपटक देखेको एकदमसँग। यसलाई यो के को पिठो हो दाजु?
यो बेसनको, बेसन अनि घिको मिसाएर बनाउनु पर्छ।
बेसनको पिठो। अनि बनिसकेपछि चाहिँ यो यस्तो हुन्छ। एउटाको कति पर्छ दाजु?
एउटाको 120 शुद्ध घिको।
120। शुद्ध घिउको है, मजाको।
हजुर,
यहाँ यस्तो बनाउँदै हुनुहुन्छ दाजुले
यहाँ रेडी हुँदैछ।
छ होइन, यस्तो छ, यो चाहिँ यस्तो हुँदो रहेछ। दाइ नाम के भन्नुभयो?
यो घिउबर मिठाई अलिक गुलियो हुन्छ, मिठो पनि धेरै छ, शुद्ध घिउमा पकाउनु पर्छ।
घिउर, घिउर मिठाई,
घिउबर राजस्थानी मिठाई यसलाई भन्छ।
यो राजस्थानी मिठाई।
हजुर।
यो हो घिउर मिठाई। यो राजस्थानमा चाहिँ एकदमै फेमस रहेछ। राजस्थानमा घुमियो, मजाले घुमियो होइन, तर राजस्थानमा चाहिँ यो मिठाई टेस्ट गरेको थिएन। जनकपुर धाममा आएर चाहिँ यो मिठाई टेस्ट गर्दैछु, हेरौँ यसको टेस्ट कस्तो हुन्छ होइन। माथिबाट चाहिँ काजु हालेको हुँदो रहेछ, अनि यो बेसनको पिठो, अनि मजाले घिउमा चाहिँ पकाउनु हुँदो रहेछ होइन। ओके, दामी, मजाको हुँदो रहेछ। म हिजो बेलुका उहाँकै घरमा बसेको होइन, अनि एकदमै रमाइलो भयो, मिठो खाना खुवाउनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद है।
हाम्रो संस्कृति र धर्मलाई प्रचार होस्, हाम्रो नेपालमा पूर्ण राजा स्थापना होस्, हाम्रो यति चाहना।
जय देश, जय नेपाल।
जय नेपाल।